मेरो पार्टको विषय नै होइन, होइन। मैले भन्नुपर्दाखेरि डिरेक्टर, प्रड्युसर, डिस्ट्रिब्युटर भन्दा पनि ठुलो त म पक्कै होइन।
हरेक कुरामा सजेस्ट गर्ने प्रदीपले डेट चाहिँ सजेस्ट गरेन होला त भन्नुभएको थियो कि।
डेट सजेस्ट गर्ने भन्दा पनि मेरो जहिले पनि एउटा कन्सर्न के रहन्छ भने मेरो फिल्महरूको बिचमा ग्याप रहोस्, एटलिस्ट 6 महिना 8 महिना ग्याप रहोस् होइन, मान्छेहरूलाई फिल्म आउँदैछ भनेर एउटा क्युरियोसिटी रहोस् भन्ने मेरो जहिले पनि रहन्छ। तर यो विषयमा डेट तोक्दाखेरि म अस्ट्रेलिया थिएँ, सरले मलाई मेसेज पनि गर्नुभएको छ डेट यो हुने भयो भनेर होइन। अब यसमा मैले तोक्ने नतोक्ने भन्दा पनि प्रडक्सन हाउस, डिस्ट्रिब्युटर र डिरेक्टर, प्रड्युसरको नै कार्यक्षेत्र भयो। ल मानव मैले सजेस्ट गरेको थिएँ भने पनि उहाँहरूलाई मान्नलाई त कुनै बाध्यता त थिएन होइन, कि मैले जे भने त्यही हुने भएदेखि चाहिँ अर्कै कुरा हो। तर उहाँहरू आफ्नो स्वविवेकले डिसिजन लिनु भएको होला जहाँसम्म मलाई लाग्छ होइन। अब त्यही हो, यसमा मेरो कुनै पनि हस्तक्षेप, सजेसन्स केही पनि छैन। मैले 100वटा सजेस्ट गर्दाखेरि 8-10वटा युज होला फिल्मको बेटरमेन्टको लागि, र यदि यो बेटरमेन्टको लागि थिएन भनेदेखि उहाँहरूले पक्कै पनि लिनुहुन्न थियो। फर्स्ट अफ अल चाहिँ मैले सजेस्ट गरे पनि छैन, मेरो यसमा कुनै पनि संलग्नता छैन। सायद मैले त हेर्न पाएको छुइनँ, तर जसले मङ्गलम भन्ने फिल्म हेर्नुभयो त्यहाँ पनि एउटा यस्तै डायलग छ, मैले मारिदिएको होइन, मैले त्यसलाई मुक्ति दिएको हो भन्ने खालको। यो यस्तो फिल्मी डायलग एउटा कमन डायलग हो होइन, आफूले गल्ती गरेको चिज चाहिँ एक्सेप्ट गर्न नखोज्दाखेरि बोल्ने चिज हो। सायद त्यहाँ कसरी प्रयोग भयो त्यो केसमा हामीलाई थाहा छैन, तर फिल्ममा अलरेडी पनि युज भइसकेको डायलग्सहरू हो होइन। अब राइटरले कुन हिसाबले युज गर्नुभयो I don't know, तर फिल्ममा जस्टिफाइड छ र कुनै पनि रियल लाइफ क्यारेक्टरहरूसँग एसोसिएटेड छैन। हाम्रो अस्तिको अन्डरस्ट्यान्डिङमा पनि फिल्मको सुरुमा यो चाहिँ सत्य घटनामा आधारित छैन, यो एउटा फिक्सन हो भन्ने हिसाबले अगाडि जाने भन्ने पनि सम्झौता भएको छ। 2-4 दिन अगाडि, 5-6 दिन अगाडि होला सायद मैले न्युज देखेको थिएँ र मैले हाम्रो ग्रुपमा सेयर पनि गरेको थिएँ, प्रेमीद्वारा प्रेमिकाको हत्या भन्ने टाइटलमा भर्खरै 5-6 दिन अगाडि पनि आएको छ। जस्ट हाम्रो इन्सपिरेसन भनेको प्रेमीद्वारा प्रेमिकाको हत्या भन्ने एउटा इन्सपिरेसन मात्रै हो। कस्तो कस्तो लाइफमा सिचुएसनहरू के के हुनसक्छ त त्योबाट मात्रै ड्राइभ भएको हामीहरू, न कि कुनै पनि एउटा इन्डिभिजुअलको रियल लाइफ स्टोरीसँग केही पनि छैन, न हामी रिसर्च गर्न गएको छौँ न केही गएको छौँ। आइडिया त काहीँ न काहीँबाट इन्सपायर्डहरू हुन्छ, हामी त्यस्तै खालको हेडलाइन्सहरूबाट इन्सपायर्ड भएको हुन सक्छौँ, कुनैसँग कसैसँग पनि व्यक्तिगत लाइफसँग म्याच हुँदैन। त्यही हो सायद हाम्रो त्यो डायलग पनि त्यस्तै नै हुन गएको, सोसाइटीबाटै सुनिने चिजहरूमध्येको एउटा। हामीले ओभरनाइट चेन्ज गर्नु परेको भएदेखि चाहिँ कन्फ्युजन हुन्छ। हामीसँग टाइम थियो लगभग 2-3 महिनासम्म चाहिँ नाम चेन्ज गर्नु पऱ्यो भने पनि कसैलाई पनि इमोसनली हर्ट गरेर कसैको सेन्टिमेन्ट क्यास गरौँ भन्ने हाम्रो सोच कदापि थिएन। त्यो कारणले हामीले नाम चेन्ज गऱ्यौँ र चेन्ज गर्दाखेरि चाहिँ डेफिनेटली रोजी एउटा मान्छेको नाम साउन्ड गर्छ, फिल्ममा क्यारेक्टर नाम रोजी होइन, उसको निकनेम हो, अनि निकनेमलाई हामीले जे गर्न पनि सक्थ्यौँ। अलिकति फुल होइन हिट भएपछि फुल होइन काँडा, अलि रोजमा काँडा साँडा पनि हुन्छ होइन, त्यो भएर पनि हो। बिसाइड्स that के छ भने रोजले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा भ्यालेन्टाइनमा रेड रोज दिन्छौँ, फ्रेन्डसिप डेमा येलो रोज दिन्छौँ। हाम्रो फिल्ममा फ्रेन्डसिपको स्टोरी छ, लभको स्टोरी छ, त्यसलाई रिप्रेजेन्ट गर्ने फुल भनेको जहिले पनि मायाको प्रतीक हो भने माया सँगसँगै आउने काँडाहरू पनि छ फिल्ममा। त्यो सबै चिजले गर्दाखेरि रोज जस्टिफाई हुन्छ भनेर रोज राखेको हो है। अब फिल्मको टाइटल भनेको त हामीले नाम नै राख्न सक्थ्यौँ, नामको सट्टामा अरू कुनै प्रतीक गर्ने स्टोरीलाई रिप्रेजेन्ट गर्ने नाम जे पनि राख्न सकिन्थ्यो, त्यसको अप्सनको रूपमा रोजलाई पाएर रोज राखेको, अरू स्टोरीलाई चेन्ज गर्नुपर्ने अवस्था केही पनि थिएन। हजुर, योपालि चाहिँ बजेट एक्स्ट्रा भएछ अनि कहाँ लाउने भनेपछि त्यो ठाउँ जाउँ न त भनेको नि एकचोटि सरलाई पनि सोध्ने हो कि।
सबै अब लभ स्टेसन पनि बाहिरै छ के अरे।
जोक्स अपार्ट, बेसिकली मैले बाहिर लानलाई ड्राइभ गर्ने इन्ट्रेस्ट देखाउने रिजन भनेको चाहिँ फिल्ममा एउटा तपाईँले हिन्दी फिल्मको बिचको ट्रेन्ड हेर्नुभयो भने पनि उनीहरू पनि एकदम बाहिर जान्थ्यो क्या, किनभने बाहिरको जुन लोकेसन, ल्यान्डस्केप, डिफ्रेन्ट ल्यान्डस्केपहरू खिच्दाखेरि कम बजेटमा हामीले डिफ्रेन्ट आँखालाई प्लिजिङ चिज देखाउन सक्छौँ, न कि त्यो पैसामा यहाँ सेट लगाएर कुनै ग्रान्जर चिज देखाउनु पऱ्यो भने त्यो पैसामा सक्दैनौँ क्या। अहिले हामीले चाहिँ यहाँ सेट लगाएर अथवा यहाँको कन्टेन्ट बेस्ड फिल्म दिनुभन्दा पहिला चाहिँ हलसम्म मान्छेलाई आउने बानी लगाउँ। किन आमिर खानले, शाहरुख खानले अहिले आएर दङ्गल, सुल्तान बनाउँछ त, किन 10-15 वर्ष अगाडि बनायो नि त भन्दा त्यतिखेर जे गर्दाखेरि अट्र्याक्ट हुन्थ्यो अडियन्स त्यही गर्ने हो। अहिले पनि मेरो विचारमा सायद बाहिर यसरी मिलाएर राम्रो खिच्दा केही चिटिक्क बनाएर झिलिक्क बनाउँदाखेरि अडियन्स आउँछ भने त्यही गर्ने सोच हो। अबको 8-10 वर्ष पछाडि जब मान्छेलाई फिल्म हेर्ने बानी लाग्छ, जब फिल्म चाहिँ आँखाले मात्र नहेरेर दिमागले हेर्न थाल्छ, त्यस पछाडि कन्टेन्ट बेस्ड फिल्म दिन पर्ला। सायद त्यो सोचले पनि मैले चाहिँ बाहिर फोर्स गर्ने हो, तर जबरजस्ती होइन, योपालि चाहिँ एक्स्ट्रा बजेट भएर हो। Thank you.
प्रदीपजीलाई यसैमा जोड दिन्छु। प्रदीपजी, तपाईँको चलचित्र पुराना योभन्दा पहिला भएका चलचित्र लभ स्टोरीमा छन्, यो पनि लभ स्टोरीमा छ, तर यो चाहिँ सस्पेन्समा आयो।
हजुर।
सस्पेन्स चलचित्रहरू त्यति चर्चित हुँदैनन् र चल्दैनन् पनि। तपाईँको आफ्नो भविष्य कस्तो देख्नुहुन्छ चलचित्र?
भविष्य म त यस्तो गर्छु होइन, प्रेजेन्टमा लिभ गर्ने हो, hope for the best, prepare for the worst भन्छ। म वर्स्ट केस सिनारीमा पनि अलवेज प्रिपेयर रहन्छु र आशा चाहिँ जहिले पनि एकदम बेस्टको राख्छु।